अभिनेत्री महिमा सिलवालको बसको ठक्करबाट मृत्यु भएको छ। धादिङको गजुरीमा उनी सवार स्कुटरलाई विपरीत दिशाबाट आउँदै गरेको बसले ठक्कर दिएको थियो। अभिनेत्री सिलवालको घटनास्थलमा नै मृत्यु भएको प्रहरीले बताएको छ। स्कुटरमा उनकी बहिनी शर्मिला सिलवाल पनि सवार थिइन्। उनीहरू स्कुटरमा काठमाडौँबाट चितवन घर जाँदै थिए। अभिनेत्री महिमा सिलवालकी बहिनी शर्मिलाको उपचारका लागि काठमाडौँ ल्याउने क्रममा बाटोमा नै मृत्यु भएको प्रहरीले जनाएको छ। अभिनेत्री महिमा सिलवालले एक दर्जनभन्दा बढी फिल्म र दर्जनौं म्युजिक भिडियोमा अभिनय गरेकी छिन्। कारवाही फिल्मबाट अभिनेत्रीको रूपमा डेब्यू गरेकी उनले जिगोलो, अप्रिल फुल, दानव लगायतका फिल्ममा अभिनय गरेकी छिन्।